Back to our YouTube channel, I'm Krishna and you watching our YouTube channel Vacancy Announcement. साथीहरु, फाइनली नेपाल बैंक लिमिटेडको भ्याकेन्सी आइसकेको छ। यत्रो दिनदेखि वेट गरिराख्नु भएको थियो भने चाहिँ भ्याकेन्सी आइसकेको छ, हजुरहरू अप्लाई गर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला ताकि सबै कुरा राम्ररी स्टेप बाई स्टेप बुझ्नुहुन्छ र हजुरलाई अप्लाई गर्न सजिलो हुन्छ है। यहाँनिर हेर्न सक्नुहुन्छ भनेछ अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना। यसको प्रकाशित मिति भर्खर 12 को महिना 15 गते आज प्रकाशित भएको छ है। र यसमा यसको डिस्क्रिप्सनमा भनेछ 81-82 को है, आर्थिक वर्ष 81-82 को भ्याकेन्सी आइसकेको छ। यसमा मिति 2081 12 को महिना 15 गतेदेखि आजदेखि हजुरले अनलाइन फार्म यसमा भर्न सक्नुहुन्छ र आजदेखि हजुर 21 दिनसम्म यसमा फर्म भर्न सक्नुहुन्छ। यो सबै कुरा दिएको छ, हजुर एकचोटि पढ्नुहोला। र यसमा हेर्न सक्नुहुन्छ फर्स्ट भ्याकेन्सी रहेको छ प्रबन्धक 8औं तहको लागि खुलामा 2 जना माग गरेको छ, महिलामा 1 जना। र यसमा हजुर सिए गर्नुभएको छ हैन, र वा नेपाल सरकारको निजामती सेवा, सरकारी सेवा वा ब्याङ्क तथा वित्तीय संस्था वा यस्तो सरकारी संस्थामा हजुर काम गर्नुभएको छ र 3 वर्षको कार्यानुभव पनि चाहिन्छ भनेर भनेको छ। अनि उपप्रबन्धक सातौं तह खुलामा 1 जना माग गरेको छ। यसमा न्यूनतम स्नातकोत्तर मास्टर डिग्री कम्प्लिट गरेर 2 वर्षको कार्यानुभव पनि चाहिन्छ। यहाँनिर न्यूनतम क्वालिफिकेसन दिएको छ, हजुर भिडियो पज गरेर पढ्न सक्नुहुन्छ अनि हजुर अप्लाई गर्न सक्नुहुन्छ है। त्यसपछि छ सहायक प्रबन्धक खुलामा 19 जना छ, महिलामा 5 जना, आदिवासी जनजाति 5 जना, मधेसी 3 जना, दलित 2 जना, अपाङ्ग 1 जना। यसमा हजुरले मान्यता प्राप्त शिक्षक संस्थाबाट अर्थशास्त्र, मानविकी, ह्युम्यानिटी लिएर हजुर मिनिमम मास्टर डिग्री कम्प्लिट गर्नुभएको छ भने चाहिँ यसमा फर्म भर्न सक्नुहुन्छ। त्यसपछि छ सहायक प्रबन्धक छैठौँ तह खुलामा 4 जना छ, महिला 2 जना, आदिवासी जनजाति 1 जना। यसमा मान्यता प्राप्त संस्थाबाट सिए एसिसिए उत्तीर्ण गर्नुभएको छ भने चाहिँ यसमा फर्म भर्न सक्नुहुन्छ। त्यसपछि यहाँ प्रदेशगत विज्ञापन सहायक पदको लागि छ है। सहायक पदको लागि यहाँ कोशी प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूको लागि चाहिँ यो कोशी प्रदेशको भ्याकेन्सी छ। चौथो तहमा खुलामा 2 जना छ, महिलामा 1 जना, मधेसी 1 जना, अपाङ्ग 1 जना र पिछडिएको क्षेत्र 1 जना माग गरेको छ। यसमा हजुरले अब मान्यता प्राप्त शिक्षा संस्थाबाट ब्याचलर डिग्री उत्तीर्ण गरेको छ भने चाहिँ यसमा फर्म भर्न सक्नुहुन्छ है। र यसमा न्यूनतम क्वालिफिकेसन चाहिँ ब्याचलर डिग्री भयो। र यस्तै मधेस प्रदेशबाट यहाँ टोटल चाहिँ 11-12 जना छ, खुलामा 9 जना, महिला 2 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना र दलित 1 जना छ है। र बागमती प्रदेशमा चाहिँ खुलामा 13 जना छ, महिलामा 3 जना छ, आदिवासी जनजाति 3 जना छ, मधेसी 2 जना, दलित 1 जना, पिछडिएको क्षेत्रबाट 1 जना रहेको छ। र यस्तै गण्डकी प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा चाहिँ खुलामा 6 जना, महिलामा 2 जना, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 1 जना माग गरेको छ। यस्तै लुम्बिनी प्रदेशको कार्यालयमा खुलामा 9 जना छ, महिला 3 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना र अपाङ्ग 1 जना माग गरेको छ। र यस्तै कर्णाली प्रदेशको कार्यालयमा खुलामा 9 जना, महिला 3 जना, आदिवासी जनजातिमा 2 जना छ, मधेसी 1 जना, अपाङ्ग 1 जना, पिछडिएको क्षेत्रमा 1 जना माग गरेको छ है। र यस्तै सुदूरपश्चिमको कार्यालयमा चाहिँ खुलामा 3 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना छ। र यो पोस्टमा हजुरले ब्याचलर डिग्री कम्प्लिट गर्नुभएको छ भने फर्म भर्न सक्नुहुन्छ। अब हजुर जुन प्रदेशबाट हुनुहुन्छ त्यो प्रदेशबाट चाहिँ अप्लाई गर्न मिल्छ है। र अब त्यसपछि यहाँ प्रदेशगत विज्ञापन सहायक IT पदको लागि छ। यसमा बागमती प्रदेशबाट चाहिँ यहाँ सहायक चौथो तह महिलामा 1 जना माग गरेको छ। यसमा हजुरले ब्याचलर डिग्री हैन IT लिएर ब्याचलर गर्नुभएको छ भने चाहिँ फर्म भर्न सक्नुहुन्छ। र त्यसपछि यहाँ कनिष्ठ सहायक गोल्ड टेस्टर पदको रहेको छ, जसमा हजुर मात्र +2 कम्प्लिट गर्नुभएको छ भने हजुरले अप्लाई गर्न सक्नुहुन्छ। र यो हैन बागमती प्रदेशको लागि रहेको छ, तह तेस्रो तह रहेको छ। खुल्लामा 4 जना छ, महिला 1 जना, मधेसी 1 जना, पिछडिएको क्षेत्र 1 जना माग गरेको छ है। र यसमा +2 कम्प्लिट गर्नुभएको छ भने चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। र अर्कोमा छ गण्डकी प्रदेशको कार्यालयको लागि चाहिँ खुला 1 जना छ, महिला 1 जना, मधेसी 1 जना माग गरेको छ। त्यसपछि लुम्बिनी प्रदेशबाट चाहिँ खुलामा 3 जना छ, महिला 1 जना, आदिवासी जनजाति 1 जना, दलित 1 जना माग गरेको छ। र कर्णाली प्रदेशको कार्यालयमा चाहिँ 2 जना खुलामा छ हैन, महिला 1 जना, मधेसी 1 जना माग गरेको छ। र गोल्ड स्टारमा चाहिँ यही 3-4वटा चारवटा प्रदेशमा चाहिँ मात्र सिटहरू दिएको छ। यसमा हजुर +2 कम्प्लिट गर्नुभएको छ भने फर्म भर्न सक्नुहुन्छ। र यसमा सबै कुरा हजुर हेर्नु नै भयो हैन। सेवाको किसिम थाहै हुनेछ, तलब सुविधा सबै ब्याङ्कको नियमअनुसार हुन्छ। यसमा फर्म भर्नको लागि वेबसाइटमा गएर क्यारियर अप्सनमा गएर त्यहाँबाट फर्म भर्न सक्नुहुन्छ। र परीक्षा दस्तुर यहाँ गोल्ड टेस्टरको चाहिँ हजुर प्रबन्धक, उपप्रबन्धक यो सबै समूहको लागि 1000 भनेको छ र उक्त पदको प्रत्येक थप समावेशी समूहमा सहभागी हुन 400 रुपियाँ भनेको छ। र सहायक IT सहायक जुन सहायक पोस्टहरू रहेको छ र गोल्ड टेस्टरको पनि 800 रुपियाँ भनेको छ र थप समूहमा सहभागी हुन 200 रुपियाँ भनेको छ। र परीक्षा दस्तुर अब त्यहीँबाट अनलाइन फर्म भर्ने बेला त्यहीँ अप्सन आउँछ, त्यहीँबाट हजुरले चाहिँ त्यो अनलाइन दस्तुर बुझाउन सकिन्छ। र कुनै हजुर थप समूहमा सहभागी हुँदाखेरि चाहिँ त्यसै अनुसारको त्यहाँनिर डकुमेन्ट पनि अपलोड गर्नुपर्ने हुन्छ। ओके साथीहरू, हजुरहरू चाहिँ आफै अनलाइन फर्म भर्न सक्नुहुन्छ, साइबर गइराख्नु पर्दैन, मोबाइलबाट भर्न सक्नुहुन्छ। हजुरलाई फर्म भर्न गाह्रो भयो भने स्क्रिनमा आइरहेको वाट्सएप मार्फत हामीलाई कन्ट्याक्ट गर्नुहोस्, हामी हजुरको लागि फर्म भरिदिन्छौँ। ओके साथीहरू, आजको भिडियोमा यति नै। एउटा सानो लाइक गरेर हाम्रो सपोर्ट गरिदिनु होला। साथै यस्तै लेटेस्ट भ्याकेन्सीको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भेटौँ अर्को भिडियोमा। जय नेपाल।